आफ्नो बाहिर खेतमा चाहिँ यति राम्रो धान फलाएको छ, अनि मेरो चाहिँ पहिल्यै पहिलो गराइदिएको छु। यहाँ बस एउटा काम छ।
किन के काम गर्छु? गन्तव्य पुग्नु परेन
गन्तव्य भने पुगिन्छ बिस्तारै, किन आत्तिनु पऱ्यो र।
भन्न।
अब बाउले त अब नाममा गर्दै छैनन्, अनि यति यति खा भनेर बाँटेर दिएको। मेरो चाहिँ त्यस्तो पहेँलो पहेँलो छ धान, आफ्नो चाहिँ यस्तो कलिलो बनाएको छ। अनि पैसा चाहिँ कहाँबाट लिएर यसरी मल हाल्छ, मलाई चाहिँ पैसै पनि दिँदैनन् यिनीहरूले।
खै बाबुकै सम्पत्ति एउटा बराबर हाल्यो, भाग्य अनुसार त होला यो।
अब के को भाग्य नि, अब आफूले मात्र पैसा टन्न बाउसँग माग्दै त्यहाँ खेतमा मल हाल्दै गरेर धान त्यति राम्रो फलाउने, मलाई चाहिँ पहेँलै गराएर हुन्छ, मलाई पनि दिनु परेन पैसा।
सबै दुइटै भाइले बराबर दिन्छन् होला बुवाले, अनि कहाँ मलाई मात्रै बढी दिन्छन्
त्यो दिन्छन् दुइटै भाइले, मलाई त एक रुपियाँ पनि दिएनन् नि।
दिएछन् होला। अब तिमीले अब कता लगानी गर्यौ?
त्यसरी हुँदैन है दाइ, मैले त भनिदिएको छु, त्यति त्यस्तो हो भने त्यो खेत नाममा गराउनु पर्यो। अब
खेत नाममा गराउने बाबुको नामको जग्गा हामीसँग आएको छैन। अब दुइटै भाइ जानुपर्छ अदालतमा, मालमा, नापी कार्यालयमा
जान त पऱ्यो नि। मैले भने त बुढाले सुन्दै सुन्दैनन् बाउले, अब आफै गएर भन।
भन्ने त हो। अब दुइटा भाइको जग्गा मैले लिइनँ भने कहाँ लिनु त? अब सबैले लाग्छ। अहिले त झन् जमाना कस्तो छ, छोरीलाई पनि दिने भन्ने छ, त्यहाँ पनि दिनुपर्ने होला।
अब छोरीले पनि त राखेको त हो नि बाउले, के राखे हेर्नु र?
राखे भए पनि त अब पहिला अब चलधनमा दिन्थे, अहिले जग्गै सायद पनि दिने भन्ने छ।
त्यसरी हुँदैन, त्यसरी मैले मान्नेवाला छैन। मलाई जसरी पनि अहिले मेरो नाममा यो खेत हुनु पर्यो।
खेत नाममा त बुवाले दिन्छ, मैले दिने होइन। बुवाले अब कति भाग लाउँछन्, कतिजनाले दिन्छन्।
बाउ पछिको दाइ पनि त बाउसम्म हो नि, दाइले पनि अब भन्नु पर्यो।
बाबुको नामको जग्गा मलाई झरेपछि मलाई भन्ने हो भाइ साहब। अब बाबुको अधिकार कसैलाई दिन्छन्?
त्यसरी हुँदैन, त्यसरी हुँदैन। जेठो बाटो मान्छे
अहिले हामीले नराम्रो गऱ्यौँ भने उनले धर्मपुत्री छोराले पनि राख्ने पाउने छ भन्ने सुन्नमा आएछ, त्यो पनि गर्न सक्छन् कि?
त्यसो गरेर हुँदैन, मान्दैन। यहाँ त्यहाँ जेठो मान्छेले गएर बाउलाई सम्झाउनु पर्यो। मैले भने त सुन्दैनन् बुढाले।
सम्झाउने कुरा त सम्झाउला। अब सबै भाइले अब बराबर गर, कान्छालाई पनि पढाउनु पर्यो। तिमी जग्गा किन माग्छौ अहिले? तिमी पढ्ने बेला अनि खेत त हामी जोतिदिने, पछि बाहिर जाने, ठुलो मान्छे बन्ने, डक्टर पाइलट बन्ने बेला अनि जग्गा लिएर खेतमा पुरानै पेसामा झर्ने।
ए बुढा आफूले चाहिँ बिहे गरेर छोराछोरी पाएर त्यत्रो राम्रो जग्गा पाउने, हामीले पनि बिहे गर्नु परेन, बुढीले पाल्नु परेन, हामीलाई पनि चाहिएन त जग्गा।
अनि त्यो त बिहा पहिला पढ्ने, आफ्नो खुट्टा बलियो टेक्ने, अनि त किन जग्गा चाहियो?
हाम्रो पनि छन् बुढी, अब ल्याउनेवाला छु मैले पनि।
ल्याएपछि त्यतिखेरको बुवालाई अब अंश लिने बेला बुवाले कुरा गरौँला।
त्यही भएर त यहाँ मेरो नामको अंश चाहियो भनेर यहाँ खोज्न आएको नि। अब मेरो त अब आउनेवाला छन्, अब कान्छो पनि अब पढ्दैछ, अब त्यसको अब 20 वर्ष पुगिसकेको छ, त्यसलाई पनि त अब तिन दाजुभाइ मिलेर अब सम्पत्ति आफ्नो आफ्नो नाममा गराउनु परेन।
त्यही त मैले तिम्रो भाइको जग्गा मैले खाने होइन, तिम्रो आफै लाग्छ। के मलाई अब मैले दिने होइन, बुवाले सोध्ने नि, बुवा मम्मी हुँदै जिउँदै हुनुहुन्छ क्या अरे, उनले अंश दिने हो भाइ।
त्यही भएर त हामीले भनेको मान्दैनन् कि बाउले। तिमीले भनिदिउ अब गएर बाउलाई सम्पत्ति दिनु पऱ्यो, सबैको बराबर सम्पत्ति बाँड्नु पऱ्यो बाउ भनेर भन्नु पऱ्यो। अब जेठो बाटो छोरो बाउ आमाको प्यारे, अनि पुलपुलाको सानैदेखि जे भने त्यही मान्छन् बाउ आमाले, अनि भन्नु पऱ्यो गएर भन।
अब त्यो कुरा त म बुवालाई सल्लाह राखौँला भाइ साहब। अब के गर्ने, बुवाले मान्छ मान्दैन। अब सबै भाइसँगै बसेर उ गर्नु पऱ्यो।
पहिले पहिला पहिला त्यसरी हुँदैन, त्यसरी हुँदैन।
कान्छो पनि आउनु दिनु पऱ्यो स्कुलबाट। अनि दुइटालाई दिने एकलाई नदिने भएन।
पहिला आफू गएर त्यहाँ सम्झाउ, अनि फेरि अनि म आउँछु। मानेन भने त म त यसपालि त मुद्दा हालिदिन्छु हेरबाट।
मुद्दा हाले पनि त अब बुवालाई मुद्दा गर्ने पनि अब आफ्नै इज्जत जाला। अब घर सल्लाहबाटै दिनु पऱ्यो भाइ साहब अंश।
हो, त्यही भएर त म आजसम्म चालै नगरेको नि, नत्र मलाई त्यो पहेँलो धान हुने खेत दिने, आफूले चाहिँ यस्तो कलिलो हेर त, आहा यो धान कति राम्रो छ, यस्तो धान हुने खेत राख्ने, त्यही इज्जतका कारणले म चालै नगरेको आजसम्म।
त्यस्तै अब यो हावा पानीले गरे होला भाइ साहब, अब नरिसाउनु। ल
हावापानीले गर्छ त्यो खेत राम्रो नभइकन हावापानीले गर्ने भए त जहाँ फाल्दै पनि हावापानीले गरिहाल्थ्यो नि।
ल भाइ।
ओहो, तपाईँ ठुलो दाइले घाँस पलायो भन्थे, काट्न आइज न माइला भन्थे, जानु पर्ला। ए थुक्क भुसुक्कै बिर्सेछु, हिजो बेलुका हँसिया भित्र लिएर गएको थिएँ। बुढी, ए च्याखरी बुढी,
हजुर।
ल जाऊ जाऊ, त्यो हाँसिया लिएर आऊ भित्रबाट।
ए तिम्रो पनि शुद्धि ठेगानमा भयो पो, कहाँ लगेर हँसिया राख्छौ?
ल्याउ न, ल्याउ ल्याउ, त्यो भित्रै त्यहाँ सिरानी मुनि छ हेर न।
पख न खोज्दैछु।
ल ल
ए भेटेँ, ल बुढा तिमी पक्का काममा जान्ला हो नि?
ल्याउ ल्याउ।
काममा नजानलाई कहाँ जाला त्यो त।
तिम्रो त भरै लाग्दैन के बुढा, काममा जान्छु भनेर टन्न रक्सी धोकेर आउँछ, त्यसो चाहिँ नगर है।
भयो भयो, भरबाट खान्न
आज त म पनि सँगै जान्छु बुढा।
पर्दैन पर्दैन त, भित्रको खानासाना बना, चामल के छ कसो हेर, भात पका।
के को गन्थन हो तिमीहरूको?
के को हो दाइ? आउनु दाइ नमस्कार।
नमस्ते दाइ।
भक्याउने हो।
अनि दाइ किन आउनुभयो तपाईँ?
किन नआउनु त नि? उहाँ ठुल्दाईको खेतमा भयाभरिको राम्रो मल हाल्दैछस्, मेरो चाहिँ त्यो पहेँलै छ, मल हाल्दैनछस् मेरोमा। के हो त्यो?
ए अब दाइ तपाईँले जति भन्नुभएको थियो त्यति मन लगाएर हाल्ने त नि दाइ,
अनि मल त बराबर दिएको होइन यहाँबाट,
दिएको नि दाइ। ल मैले त्यति नै हाल्यो भनेर हालिदिएँ नि दाइ। अनि मैले तपाईँलाई फटाइ गरेँ जस्तो लाग्छ र?
अनि किन त्यहाँ ठुल्दाईको एकदम कलिलो छ, कालो भएर कस्तो दामी भएर आएको छ, मेरो त पहेँलै छ त त्यहाँ।
ए दाइ तपाईँलाई मैले पहिलेदेखि नै भनेको नि, यो जग्गा खराब छ, यो जग्गा उत्पादन राम्रो हुँदैन, खेतीपाती राम्रो हुँदैन, धान राम्रोसँग फल्दैन, मैले उ बेला भने होइन। ए राम्रो छ माइला, त्यसको नराम्रो छ उ बेला नाक खुम्चाएर दाइले सरापी। अब अहिले दाइको चाहिँ धान राम्रो भयो भनेर अनि मलाई दोष लाउनु मिल्दैन दाइ, तपाईँको अलिकति गल्ती छ दाइ।
ए बुढा, तिमीले कतै गडबडी त गरेनौ?
गरे होइन क्या, उहाँ दाइलाई मैले पहिले नै भनेको नि।
मलाई त शङ्का लागिरहेछ, मल जति लगेर बेचेर रक्सी खायो मेरो चाहिँ, ठुल्दाईको चाहिँ लगेर उहाँ हाल्दै जस्तो छ।
होइन होइन, खाना खुजुरी नगर बुढी, मैले केही गरेको छैन दाइ, जस्तो म तपाईँले पोको पारेर दिएको मल त्यस्तै लगाएर छड्या हो।
होइन होइन दाइ, त्यसो गर्नुहुन्न भाइले।
गर्छै गर्दैन, रक्सी खाएर कता कता हिँडेको थियो अरे भने सुनेछु मैले कता कता। त्यो मान्छेको मलाई भर लागेको छैन है।
ए दाइ
ए बुढा, रक्सी खाएको दाइलाई कसरी थाहा?
फेरि कसरी छ्याप झन्
होइन तिम्रो खासै खुसी के गरिरहेको छ तिम्रो?
केही होइन, त्यहाँ जानु ढिलो भयो भन्छ के बुढीले। ए दाइ,
खै मैले त हेर गाउँमा एकजनाले मैले शङ्का पाइसकेको छु, रक्सी खाएर हिँड्निस् रे भन्ने। म फेरि अर्को एकजनाले पनि सोध्छु अहिले, तैँले त्यो मल जति जम्मै बेचेर रक्सी खाए जस्तो लागिरहेछ है, तैँले मेरो बारीमा हाल्दैनस् मल यार।
ए किचकिच नगर उता जान। होइन क्या दाइ, होइन, कति ट्याउ ट्याउ काना गर्छस् भने गराएन क्या दाइ।
होइन खै मलाई त शङ्का लाग्छ यार, त्यस्तो भयो भने त फेरि राम्रो हुँदैन है भन्दैछु नि।
ल ल दाइ पत्ता लगाउनुहोस्, त्यस्तो गरे जस्तो लाग्छ भने तपाईँले बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहुन्छ, गाउँको मान्छेलाई भन्नुहोस् न।
गाउँको मान्छेले त भनेकै हो नि, मैले सबै थाहा पाइसकेको छु।
ए के भन्छ यो फेरि यो बेला होइन भने?
ल ल तिमीहरू बुढाबुढी जे जे गर्ने गर, यहाँ थुत्नु मिलाउनु जस्तो मानेको छु दिउँसै। ल म त गएँ उता, म सोध्छु उहाँ, म सोध्छु अर्को एकजनाले त्यो थाहा पायो भने त हेर फेरि तेरै बारीको मल म उता लिएर जान्छु नि।
ए दाइ, दाइ बस्नु न, खाना खाएर जानु होला।
ए दाइ पनि बेकार शङ्का गर्छ।
दाइ बस्नु न, खाना खाएर जानु होला।
बस न तिमीहरूको आफै खाऊ।
घरमा चामल नभएको बेला बस्नु दाइ, भात खाएर जानु भन्छ।
राम्रो त परेको नि, दाइ घरमा आएपछि बस्नु पनि नभने तिमी पनि त्यस्तै छौ के बुढा?
ए म कस्तो छु भने मैले के चाहिँ गरेँ भने अब उहाँले खटाएको मल लगाएर बारीमा हालिदिएकै हो।
हाल्यो दाइको खेतमा लगेर हाल्यो कि बेचेर चाहिँ रक्सी खायो। ए बुढा,
ए बुढा बुढा कति भन्छस् भने
तिमीले कतै बेमान त गरेनौ?
मैले के बेमान गर्नु भने सुरुक्क लगाएर उसो खेतमा लगाएर मल हालिदिएको हो क्या अरे।
मलाई त तिमीमाथि नै शङ्का छ बुढा। दाइको खेतमा चाहिँ मल हालिदेऊ, एउटा दाइको खेतमा, अर्को दाइको खेतमा चाहिँ मल हालेन। त्यहाँ धान हेर न कस्तो पहेँलो छ। अनि दाइले किन गाली गर्नुहुन्न त? मलाई त लागिरहेछ तिमीले त्यो दाइको खेतको भएको मल चाहिँ बेचेर रक्सी नै खायो।
ए कस्तो कुरा नबुझेको है बुढी, त्यो दाइको खेतको माटो त्यस्तो छ, अनि जस्तो बारी जस्तो मल जस्तो माटो त्यस्तै उम्रिहाल्छ नि। मैले त भने नि ऊ बेला सुने होइन, ए मेरो दाइले मेरो बाले भन्थे, अब अहिले पहेँलो जब पहेँलो धान फलाउनु थाल्यो अनि त्यसो बिउ भयो मलाई गाली गरे, त पनि मलाई शङ्का गरेछस्।
हेर है बुढा, यस्तो बेमान काम नगर तिमी। एउटा दाइलाई माया गर्ने उसको खेतमा चाहिँ धान ल ल हुने, अर्को दाइको खेतमा चाहिँ पहेँलो त्यो बेसार जस्तो भएको छ। अनि दाइको मनले मान्छ?
हे धेरै कुरा गर्छस्, म हिँडेँ।
पर्दैन पर्दैन, आज त म पनि जाने हो। तिमी यहाँबाट उहाँ घाँस काट्न जाने भन्ने अनि सर्लक्क उहाँ अर्को गाउँमा गएर कुन चाहिँ केटीसँग पनि लठारेर हिँड्छौ रे तिमी।
फेरि शङ्का गर्ने तेरो बानी त शङ्का गर्ने बानी कहिले नजाने भयो। त खेतमा के गर्दा त सरकारको खेतमा हेर त, त्यो जुका लाग्न सक्छ, यति राम्रो खुट्टा जुका टोका तँलाई सुहाउँछ? बरु घरमा बसेर खानासाना बना, तरकारी सरकारी बना, म एकछिनमा आइहाल्छु नि खाना खाने बेलामा त।
ए जुगा लागे तिम्रो काम के छ त? टिपेर फ्याल न त। म चाहिँ यो घाँस काट्न सक्दिनँ भन्ने ठाने छौ?
ए दिक्कै लाउँछ कि ए बाबा, तँ जा क्या बुढी भित्र गएर खाना पकाएर।
आज त ज्यान गए पनि छोड्दिनँ, तिम्रो पिच्छै लागेर छोड्छु। ल जेसुकै होस्।
तिम्रो दिदी पनि मलाई नै गाली गर्ने, तैँले नै भाइ बिगारिस्, तैँले नै भाइ बिगारिस् भन्ने। आज त मरिगए पनि छोड्दैन, बरु खाना पनि खाइँदैन।
होइन,
तिमी जहाँ गए त्यहीँ जाने हो ढुक्कले।
साथीभाइले त भन्थे नि यो बिहे गरेपछि दुःख पाइछ, बुढी किचकिच हुन्छ भन्थे। होइन, जीवनसाथी चाहिन्छ भनेर गरेको हो रहेछ। किचकिच गरेको छ, खाने बेला नै किचकिच गरेको छ, नुहाउने बेला नै किचकिच गरेको छ, कसैको काममा गयो भने किचकिच गरेको छ। होइन, तिमीहरूको जातमा यसो चुप लाएर बस्न आउँदैन?
ए बुढा, होइन तिमीलाई चाहिँ मैले नुहाउने बेला कहिले किचकिच गरेँ?
गरिनस्, यहाँ भएन, नुहाएको भएन, यहाँ माडेको भएन, राम्रोसँग सामान ला भनेर किचकिच गरे होइन।
ए मैले किचकिच गरेँ अरे? मैले होइन, तिमीले चाहिँ किचकिच गर्यौ। यहाँ ढाड मार्दे, यहाँ टाउको मार्दे, यो मेरो कट्टु धोएर सुकाइदे। अहिले त्यो कट्टु धोएर घाममा सुकाइदे भनेको छ, त्यो कट्टुमा फेरि सामान लाएर घोर्दा घोर्दा त्यो हिलो जस्तो लेदर निस्किन्छ। ओहो हो, छि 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 छि, घोर्दा घोर्दा कट्टुलै फाटिसक्यो। ल अन्त दुःख दिन्छौ तिमीले।
हेर बुढी, स्वास्नी किन ल्याउनु पर्ने? यही घरको काम गर्ने, नुहाइदिए लाग्छ, लुगा धोएर स्वास्नी ल्याउने हो र।
ए तिमीलाई नुहाउन पनि पर्ने मैले? म नुहाइँदैन यस्ता जडिया पोइस तिम्रो कट्टु सट्टु पनि धोइँदैन अब त।
ल ल धेर नबोल, स्वास्नी भनेको यो चायाएर जस्तो गर्छ, पर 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 बोलिराख्ने। ल पानी नि पर, पर भित्र जा, म चाहिँ गएँ, पानी पऱ्यो नि के गर्नु, गएर घाँस काट्नै पऱ्यो फेरि भोलि।
जान्छु भित्र, तिमीहरूसँग पछि लाएर जाने हो।
ल
कहिले हो यहाँ हो के?
होइन, भित्र जा भनेको, पानी परेको छ त ल विशेष, फेरि अहिले बिमारी हुन सक्छ, टाउको दुख्न सक्छ।
ए बुढा, घाँस लिएर आउने फेरि त्यो जाँड खाएर चाहिँ नमरिराख है बुढी।
ल ल ल, आउँदैन आउँदैन।
फेरि जाँड खाएर मऱ्यो भने मैले जानेछु। बुढी घाँस ल्याउँछु भनेर गएको साँझ टन्न झोकेर आउने है, त्यो त्यस्तो हो थुलै भित्र। ओहो, गनाएको के घिचेर मऱ्यो होला नि,
के तँलाई थाहै छ नि, गनाउने पानी।
मरिराख्न घिचेर। हेर हेर, मलाई नै लडाउन लागिसक्यो, अझ खुट्टा टेक्दैन राम्रोसँग।
ए आफ्नै बुढालाई कुर्छेस्, म भएन भने तँलाई मुखमा मार आउँदैन क्या मार, म सुरत तँलाई मुखमा मार लाउन बाँच्छ, अझ आफ्नै बुढालाई कुट्न खोज्छस्?
अँ खुब त्यो तैँले गरेर मेरो मुखमा मार लाग्यो हो कि मैले गरेर चाहिँ तेरो मुखमा मार लाग्यो हो?
ए
दुनियाँभरको मेलापात गरेर कमाएर ल्याएको पैसा पनि यसो राखे पनि चोरेर ल्याएर कुकुरको मुख थिचेर मर्छस्। अन्त कति नै आफूले गरेर मेरो मुखमा मार लागेन भन्छस्।
ए मलाई हेर्न, ए मेरो दिदीलाई भन्दैछु तँलाई घरबाट निकाल्छु नि फेरि, बुझिस्?
भन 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 भन, तेरो दिदीलाई भन् कि तेरो आमा बाउलाई भन्, त्यो एउटा भएको आमा बाउ पनि पोलेर खाइहालिस्, कसलाई भन्नुपर्छ भन्। ए हेर त लडेको,
मलाई लडाइ छैन, मार्नेमा छैन, आफ्नो पहिल्यै
तँलाई त आज मारेरै छाड्छु। भएको त्यो एउटा झुप्रो घर पनि झ्याल ढोका जति भएभरको सबै झिकेर बेचेर यही जाँड धोकेको छस्। घरको हाँडा भाँडा केही बाँकी छैन।
मेरो सम्पत्ति खायो
तैँले उहाँ बोनी गरेर ल्याएको खेत पनि बेचिसकिस्। कत्रो दुःखसँग जोडेको थिएँ, आज कि त छैन कि म छैन।
हो।
हो
आज त छैनस् कि म छैन कि दिदीसँग एक छिनोपानो गर्छु, दुई छिनोपानो गर्छु, जहाँ बस्ने गर्दाखेरि मेरो सबै भएको सम्पत्ति।
छैन, कस्तो दुःख दिएको छ तैँले मलाई। गएर तेरो दिदीलाई बोला जा, लगिन तेरो दिदी घर तेरो दिदी घर मैले जानेछु आज। यस्ता कोही त हुनुभन्दा नभएकै जाति तैँले।
जा अरूसँग पहिला जा।
होइन, के गरे कि तैँले मेरो भाइलाई?
हेर त दिदी, जहिले
भोलि रोपाइ छ, भाइ बुहारी खोज्नु पर्यो भनेर हिँडेको त यो के चरित्र गरे कि तैँले?
हेर दिदी, मैले पनि त्यही भनेको, त्यसको दिदीको घर जानु पर्नु हुँदैन भनेर बिहानदेखि रक्सी खुवाएँ मलाई। हेर
त के भएको अनि?
मैले त भनेकै थिएँ नि, मेरो दिदीको खेताला छ, खेत गरेर जानुपर्छ भनेको, बिहानदेखि यो पोसीले मलाई रक्सी खुवाइ। हेर अहिले लडीबडी कता कता कहाँ लान खोजे हो?
मेरो भाइ यस्तो खालको होइन। त होस्, सबै घरको सक्ने बेच्ने ओर्ने भनेको त होस्, मेरो भाइ कहिले पनि यस्तो गर्दैन। तँलाई थाहा छ कि छैन?
ए मैले तपाईँको भाइको सबै बेचेँ, आफ्नो भाइ कस्तो छ भनेर चिन्नुहुन्न के? तपाईँको भाइलाई मैले जाँड खुवाएँ? मैले दुःख गरेर कमाएर जोडेको खेतसम्म यसले बेचेर रक्सी खाइसक्यो, त्यो तपाईँले देख्नु भएको छ?
ए ए
मलाई मात्रै दोष दिनुहुन्छ, अर्काको छोरीलाई मात्रै?
खायो त खायो, तैँले गर्दाखेरि खाएको। मेरो भाइ यसरी रक्सी जाँड खाने मान्छे होइन, सब तेरो कारणले खानु परेको छ यसले। अहिले यो हालतमा हिँड्ने बनाएको भनेको तैँले हो, बुझिस् कि बुझिनस्?
मेरो कारणले रे?
अँ, तेरो कारणले हो।
कसरी मेरो कारणले?
कसरी हो हेर त त्यहाँनिर देखिस् होला नि कसरी हो।
तिम्रै मुर्दार ऐनो भएको।
मेरो भाइलाई नकुट्ने फेरि, तर म गाला फुटाइदिन्छु।
तिम्रो भाइले नकुटेर कसलाई कुटौँ? तिमीलाई कुटौँ?
सक्छस् मलाई कुट्नलाई?
सक्दिनँ।
तेरो बुढाको हालत हेर त त्यहाँनिर कस्तो बनाइस्।
यो मेरो बुढा थियो, मेरो बुढाभन्दा अगाडि तिम्रो भाइ थियो भने यसरी रक्सी खाएको तिम्रो आँखाले देखी देखी उल्टै मलाई दोष लाउँछौ? तिम्रो यो भाइ थियो, यो भाइको घर गएर हेर।
यो सब तेरो कारणले भएको हो। त्यो सबै सकिएको पनि तेरो कारणले सकिएको, तँलाई थाहा छ कि छैन? दिमाग लगा।
कसरी दिमाग लगाउने कुरा गर्नुहुन्छ दिदी? अर्काको छोरी भनेर अर्काको छोरीलाई पनि जथाभावी नबोल्नुहोस्। पहिला आफ्नो भाइको पनि बानी व्यवहार सुधार्नुहोस्, जान नखा भन्नुहोस्। यसलाई त मैले त्यहाँ बाटामा सुतिरहेको थियो, लडिरहेको थियो, त्यहाँबाट उठाएर बल्ल बल्ल घरसम्म लानु लगाएको हो। यसलाई के गरेँ मैले? आफै भन्नुहोस्।
अनि तेरो कारणले खाएपछि त जसरी नै लानु पर्यो नि मेरो भाइले त समातेर घरमा, तँलाई थाहा छैन?
मेरो कारणले मात्रै खायो भन्नुहुन्छ, मेरो कारणले कसरी खायो? मैले के गरेँ यसलाई भन्नुहोस् पहिला। त्यो कारण के हो त्यो पनि भन्नुहोस्। त्यसै मलाई मात्र दोष नलगाउनुहोस्। अर्काको छोरी भन्दैमा नहेर्नुहोस् दिदी।
हो भयो, तँ धेरै फतफत नगर, म मेरो भाइलाई लिएर जान्छु।
गए हुन्छ, आफ्नो भाइलाई आफ्नै घर लगेर पाले हुन्छ। छैन भएको यस्ता दिदी भाइलाई पक मैले पनि जानेछु। म यसै छोड्छु?
यस्तो गरेर बस्नु दिदी, तिर गरेर बस्नु
मैले जानेछु। कहाँ
दिदी, घर जानला जान्न।
खुर्को गरी